छोरी तिमी मेरी छोरी।
लेखेको जति भाग्यमा छ उति त मिल्नेछ पक्कै पनि। बुद्धकै सब छाडिदिने पुरुषको नासिन्छ भाग्य पनि। एकाका कुल सावधान मनले एउटा कुरा सुन्ने त, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै खाँसका। यस्तै हो धर्मको। ए आइपुग्यो छोरी?
अँ, आइपुगे बाबा। आज कजिने आमाले दुई पाथी चामल पठाइदिनु भएको छ नि।
ए हो र, ल ल ल। छोरी, ए छोरी, तरकारी चाहिँ अस्तिको जस्तै मिठो पारेर पकाउनु है।
हजुर बाबा। हुन्छ।
अहो गुइठे, आज भन्दा भोलि भन्दा भन्दै दसैँ त आइसक्यो, होइन मासु त खानै पर्ने। गुइठे, दसैँलाई मासु कति बनाइछस् त तैँले? हाँ
तल्लो गाउँमा सुँगुर काट्ने रे, त्यहाँ चाहिँ पान बार्ने भनेको छ। छिमेकीको घरमा खसी ढाल्ने रे, त्यहाँ चाहिँ 2 किलो मात्रै भनेको छु।
हेरिया मुइनी हो र।
अब भनेर भन्न पाए हुन्थ्यो नि दाजै
का भिखारी, म त साँच्चै पो होला भने त, तँ त नागा नै रहेछस् नि।
भनेर।
के भन्ने,
अब तिमी बुढी पीडित, म छोरो पीडित, अब कामदाम छैन, आ खायो मासु बुढा।
सङ्गतै गतिलो भए पो। ओहो, दसैँमा मासु त खानुपर्ने, केही उपाय लगाउँ होला।
उपाय सुपाय केही गर्नु परेन दाजै, दसैँ हो, पाहुना बनाएर जाने हो, मासु त टन्न खाने हो, हिँडिदिने हो।
हेर्न यसको बुद्धि, सालै पछि एउटै आइडियाले गाउँलेलाई झुक्याएर सकिन्छ। म त यसको कुरा सुन्दा पनि सित्तैमा रिस उठेर आउँछ भने। ओइ सुन त, पल्लो गाउँको रामेले सुँगुर कहिले काट्ने रे?
रामेले त दसैँ अगाडि नै काट्ने कुरो गरेको छ। किन र दाजै, तिमीसँग पैसा छ? अब पोहोर खाएको त तिर्या छैनौ, यसपालि त होला जस्तो छ नि फेरि।
मासु त जसरी नै खाने हो, सुँगुर त काट्न दे।
आ दाजै, पौडी न सौडी मासु लिन दौडी, कसले दिन्छ हौ तिमीलाई सित्तैमा मासु चिरिप्पा पार्नलाई?
गोजीमा गाँठ नभए तापनि छातीमा हात बोकेर हिँड्ने मान्छे हुँ, बुझिस् केटा?
त्यो चाहिँ हो दाजै, यो गाउँको हँसिलो कसिलो भनेको तिमी नै हौ। अँ साँच्ची तिमी कति किलो होला हौ?
35 किलो त होला हौ साथी हो।
त्यति मात्रै होला र?
सुँगुर त ठुलै देख्छु।
ज्यान हेरेर हुँदैन हौ, आन्द्राभुँडी निकालेपछि कति नै हुन्छ र यो मुनि।
जति भयो नि होस्, अब काटौँ न त। त्यति भयो भने पुगिहाल्छ नि, कहाँ गएर कति चाहिँ खान्छ र दाइ?
ए जति नै पुग्छ।
के हो, हिजोदेखि तिमी त दाउरा ओसारे ओसारे छौ त मुकेश।
अँ, दसैँ आइसक्यो, अब मासुहरू यसो पोलेर खानुहुन्छ भनेर नि।
ए हो र, अलिक धेरै मासु पोलेर हामीलाई पनि बोलाऊ है।
साँच्चै?
साँच्चै त हो नि।
ल ठिक छ, म पर्सि बोलाउँछु, आउन त है।
बोलाउनु न, आइहाल्छु नि।
फेरि आएन भने मैले जानेछु नि। मिना, सुन त।
किन?
म होइन, म किन उसलाई मन पराउँछु भनेर भन्न सकिरहेको छैन।
के मोमो भनेको?
तिमी एक्लै जङ्गल हिँड्ने रहेछौ, म पनि साथी जानुपर्छ कि भनेर भनेको नि।
पर्दैन, आफ्नै जङ्गल हो, के को डर, म एक्लै गइहाल्छु नि।
ल ल जाऊ।
ल ल।
पछाडि लगेर राख्दिनँ है बा, साह्रै थाकेँ।
थुक्क तिमीहरूको जिन्दगी। तिमीहरूको उमेरमा त योभन्दा ठुल्ठुलो मुढा त हामीले कहाँ कहाँ पुर्याउँथ्यौँ पहिला। आफ्नो पाखुरा जत्रो चाहिँ छैन के अरे मुढा चाहिँ, त्यो पनि खुत्रुकै भयो भन्छ। आजकलका केटाहरूको
कामै छैन।
होइन। ए मुकेश, तैँले 2 दिन लगाएर ल्याएको के अरे ल्याएको दाउरा यति नै हो त?
होइन, कति हुनुपर्ने?
होइन, दाउरा त राम्रै लिएर आएको त। ल अरे, कहाँ भेटिछौ?
खोज्नुपर्छ, भेटाइहाल्छु नि।
अँ, मुढा पनि जङ्गलबाट खोजेर ल्याए जस्तै रहेछ, दाउरा पनि राम्रै रहेछ भने पो त। त्यति पनि सोध्नु नहुने त नाथेलाई।
किन सोध्नु पर्यो त मान्छेलाई? गरौँ भएको बेला कस्तो कस्तो मान्छे भेटाउँछ हौ।
अर्काले राखेको दाउरा चोरेर हिँड्ने हो?
हेर न बोले, यहाँ दसैँको लागि दाउरा बोक्नु सकिन्छ कि सक्दैन भनेर प्र्याक्टिस गरेको थिएन। अर्कालाई त्यतिकै चोराएर पो लाउनु पाइन्छ?
ए, जो चोर उसैको ठुलो चोर, जहाँबाट ल्याएछ त्यहीँ लगेर खुरुक्क राख।
लगिदिन्छ हौ बुढा, लगिदिन्छ। यहाँ प्र्याक्टिस पो गरेको त। ओहो, दाउरे दाइ पो आउनुभएछ।
उसका बाजे भागेर मात्रै बाँचिस्, नत्र मैले जानेको थिएँ।
यो भने कुसुन्डा त यही बाटो पो आउँदै रहेछ। अस्तिको रिस त आजै होला जस्तो छ।
आँखै नहरी के तोरो?
यहाँ आफूलाई कत्रो आपत परिरहेछ, तँ चाहिँ के गरिबस्छ?
के गर्नु त दाजै, दसैँको बेलामा 1 किलो त आउँथ्यो।
ए के ढुक्कै बस्यो होला।
भात पस्की छोरी,
अँ बाबा।
ल ल्या त खाम।
अनि कजिनी आमाको घरको चामल कस्तो रहेछ त बाबा?
ठुलाबडा घरमा खाने चामल नमिठो हुन्छ त? मिठो छ नि छोरी, ठुलाबडाले खाने खालको चामल पो हो त।
बल्ल बल्ल भात मिठो हुन्छ, तरकारी मिठो हुँदैन। हामीले मासु नखाएको नि कति दिन भइसक्यो है बाबा?
अब दसैँ आइसकेको छ छोरी, दसैँमा ल्याउला न अनि दसैँभरि मासु मासु खाउली। पल्लो घरको रामेले दसैँभन्दा अगाडि नै काट्ने भनेको छ, त्यो पनि अलिकति ल्याउँला, खाउँला नि। के गर्छस् त छोरी? हामी गरिबको घरमा बिहान बेलुकाको चुल्हा जलाउनै गाह्रो हुन्छ।
खाना थपिदिउँ बाबा?
भयो भयो नानी, मलाई पर्दैन।
काट्दै काट्दै केटा केस मेरो
हुन्छ हुन्छ। अनि भिजाउनु भयो त के?
भिजाएकै छैन।
यहाँ बस्नु सहिले।
हुन्छ। बुढापाकाले दुध पोछेर फ्याँकेको ढुङ्गा पनि काम लाग्छ भन्थे, आज त पनि काम लागिस् है गुइठे।
आइडिया घुसेछ दाजै तिम्रो गोबर भरिएको दिमागमा।
हेर न पोले, त कुसुन्डाको बोली सुनेरै होला मेरो दिमागले काम नगरे।
मेरो बोलीले चाहिँ होइन, तिम्रो दिमागमा गोबर ओभर भएर चाहिँ होला नि।
के रे के रे, अलि एक सट हानिदिन्छु अनि थाहा पाउँछु गोबर हो कि गोबर।
यसपाला तिम्रो दिमागले मासु खुवाउला जस्तो छैन हौ दाजै।
त एकछिन चुप लाएर बस, मलाई सोच्नु दे। तँलाई यही ठाउँमा मासु पोलेर खुवाइदियो होइन, हिँडेँ म मासु लिन।
अल्छ्याइ नलिनु कि नरानु निन्द्रा नधेरै दिनु, कोहीदेखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु। भन्दा झटपट छिन्नु फुर्ती रहनु। छोरी तिम्रो काम सक्यौ?
हजुर बाबा। सकिन लाग्यो बाबा, किन र?
त्यसो हो भने तल रामेकोमा सुँगुर काटेको छ अरे आज, तिमी मासु लिन जाऊ है, म लाउरे बाको लुगा पुर्याउन जानुपर्ने, म भ्याएको छुइनँ। अनि म आउँदा आउँदा तिमीले मासु ल्याएर राम्रोसँग पकाउँदै गर्नु है।
राम्रो छ साथी, राम्रो छ, मजाले सबै तयार। आएर बसेर तपाईँले पनि भनिदिनु न।
उठाउँ न, उठाउँ।
ल लगेर मजाले धोएर लिएर आउनु यो लादी नफेलिकन।
लोडै कम रहेछ।
त्यो मिनेहरू नि कहाँ गएछ के?
ए जहाँसुकै जाओस् है, खालि हामीलाई लाउँछ दाइहरूले पनि यस्तै गर्नु।
तिमीहरूले नगरे कसले गर्छ? सुरुखुरु गर।
यसले कति पो हुन्छ हौ केटा हो?
यसले 7।
रामे दाइ, ओ रामे दाइ,
किन के भयो?
आज सुँगुर काट्यौ त?
होइन, कुकुर काटेको। यत्रो गाउँलेले मासु लगेर खाइसक्यो, भर्खर सुँगुर काटेको भनेर आइरहेछ।
ए नरिसाउनु न रामे दाइ, त्यति भन्दैमा रिसाउनु पर्छ त? खै एक केजी जति मासु देऊ न, राख्दैछ छैन? यसो पोलेर खाउँ भनेर के।
1 केजी मात्रै पो? म त 500 केजी भनेर पो डरेर आएको। त्यति त म दिइहाल्छु नि, पक एकछिन। ल लगेर खा।
दाजै, मासु त कोही कुकुरलाई कोही ढुकुरलाई हुने जस्तो छ। मासु लिन गएको भनेको त हड्डी र थुतुनो लिएर आएछ।
यो रामे मुर्दाले ठगेर मरेछ नि मलाई। यो मासुको पैसा तिर्दा नि तिर्दिनँ अब।
अनि पोहोरको चाहिँ तिरेछ त तिमीले?
मासु खानु त अनुहार पनि पर्नु पर्यो नि। अनुहार र व्यवहार हेरेर ठ्याक्कै दिएछ रामेले मासु।
होइन, हामीलाई हड्डी खाने भनेर कुकुरे सम्झेको क्या हो?
हेर न बोल्या, यसको कुरा सुन्दा त सित्तैमा रिस उठेर आउँछ भने। भन्न खोजे अरे, भनिसक्यो।
होइन, भनी पो सकेको हो र?
भनिसक्यो, त्यो पनि तँलाई नै घोचेर।
ए, मासु खान नपाएको बेलामा मलाई पो कुकुर भनेको? के बुढा।